अथ श्री शिवरात्रि व्रत कथा प्रारम्भ। सुतोवाच। कोही कालमा नौसेना क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूले प्रश्न गरिएका सुत नामक पौराणिक भन्दछन्। सर्वदा सम्पूर्ण जगतका कारण भएका जो परमेश्वर सदा शिव छन्, उनैदेखि गो ब्राह्मण राजाहरूको कल्याण हुन्छ। यस्ता अनादि परमेश्वर शङ्करको कथा सुन्नका इच्छाले प्रश्न गर्यौ, तिमीहरू पनि धन्य हौ। सुन, कैलाश पर्वतका शिखरमा विराजमान हुनुभएका ब्रह्मा विष्णु गरी एका जो देवताहरू छन् तिनका पनि देव औ जगतका गुरु पञ्चवक्र दशबहु त्रिनेत्र हुनुभएका, त्रिशूल हातमा लिनुभएका, फेरि पिनाक नाम जो धनु छ त्यसले शोभित भएका यस्ता खड्ग खेटक कपाल खट्वाङ इत्यादि शास्त्र लिनुभएको, मुकुटमा चन्द्रमा धारण गर्नुभएका, भयङ्कर स्वरूप हुनुभएको, वर अभय दिने, भस्म लिएर सर्पका गहनाले शोभायमान हुनुभएको, फेरि हाडको माला लगाउनु भएको, तीन मेघका जस्तो वर्ण कोटी सूर्यको जस्तो तेज भएका, फेरि आफ्ना सकल गणहरूले युक्त भएर क्रीडा गर्ने भएका, फेरि सम्पूर्ण देवताहरूलाई त्याग गरेर बस्ने भएका देवताहरूका जो देवता छन् तिनका पनि मालिक भएका यस्ता परमेश्वर महादेवलाई देखेर हर्षले युक्त भएर आफ्ना पति भएका महादेवसँग नम्र पूर्वक पार्वतीले यो प्रश्न गर्दै भइन्, हे देवेश, यज्ञ गोप्य व्रत छ, दया राखेर मलाई आज्ञा गर्नुहोस्। कुन हो हजुरबाट आज्ञा भएका व्रत और व्रत निर्णय राम्रा राम्रा धेरै सुनेकी छु। त्यस्तै दान धर्मादिहरू भए जो धर्मादिहरू भए हजुरबाट आज्ञा भएका सुने, तथापि हे भगवान मलाई निश्चय भएन। यसै कारणले मेरो चित्त बराबर भ्रमण गर्दछ कि कुन व्रत र कुन धर्म गर्ने हो। तस्मात् एक सन्देह नभएको व्रतहरूमा उत्तम व्रत भुक्ति मुक्ति दुवै दिने यस्तो निश्चय गरेर आज्ञा गर्नुहोस्। यस्ता प्रकारको व्रत श्रावण गर्न म इच्छा गर्दछु। हे प्रभु, यस्ता प्रकारको पार्वतीको बिन्ती सुनेर भगवान शङ्कर आज्ञा गर्नुहुन्छ, हे देवी, भुक्ति मुक्ति दिने गोप्यमा पनि पर गोप्य आजसम्म कसैलाई पनि बताएको थिएन। जुन व्रतको स्मरण गर्नाले मात्र पनि यमराज डराउँछन्, सोही व्रत जो छ तिमीलाई म भन्दछु, सुन। फाल्गुन महिनाका कृष्ण पक्षको अविद्ध जो चतुर्दशी छन् शिवरात्रि भनेर तिनैलाई जान्नु। ती कस्ती छन् भने सम्पूर्ण उत्तम उत्तम यज्ञहरूमा राजसूय अश्वमेधादिहरूमा उत्पन्न छन्। दान यज्ञ तपस्या व्रत तीर्थ गरिएका अनेक प्रकारका जो धर्म छन्, यी सब गर्नाले जो पुण्य पाप हुन्छ सो पुण्य खालि एक शिवरात्रिको व्रत गर्नाले मात्र पाइन्छ। शिवरात्रि समान उत्तम व्रत अर्को कुनै छैन। ज्ञानपूर्वक गरोस् अथवा अज्ञानपूर्वक गरोस्, शिवरात्रिको व्रत गर्नाले मोक्ष पाइन्छ। हे देवी, यही शिवरात्रिका व्रतको प्रभावले नरकमा परेका मनुष्यहरू त्यो नरक छोडेर साक्षात् शिवलोकमा गएका छन्। यस्तो सम्पूर्ण मङ्गलादि दिने और मङ्गलहरूको नाश गर्ने, अमङ्गलको नाश गर्ने, भुक्ति मुक्ति दिने यी शिवरात्रि हुन्। हे वरानने, हे पार्वती, यो सत्य हो, यसमा सन्देह केही छैन। यस्तो भगवान शङ्करको आज्ञा सुनेर फेरि पार्वती बिन्ती गर्न लागिन्, हे भगवान, शिवरात्रिको व्रत गरेको प्रभावले नरकमा परेका मनुष्यहरू पनि स्वर्ग गएका छन् भन्ने आज्ञा रूपी बक्सनुभयो। तब कस्ता हिसाबले यमराजको सहरलाई छोडेर शिवलोकमा मनुष्यहरू प्राप्त भए त? यस्तो विस्तार यथार्थ आज्ञा गर्नु हो। यो यस बडो आश्चर्यदायक वार्ता छ। यस्तो पार्वतीको बिन्ती सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवी सुन, एक इतिहास तिमीलाई विस्तार गर्दछु। कस्तो कथा भने यमराजको दण्डलाई नाश गर्ने, शिवशासन दिने, शिवलोक प्राप्त गराउने कस्ती छन् भने तब सोही कथामा भन्दछु। पहिले कोही एक म्लेच्छ देशमा पर्वतका निकटमा बस्ने कालो वर्ण भएको हृष्टपुष्ट बलवान ब्याधा थियो। त्यो कस्तो थियो भने नित्य हातमा धनुबाण लिएर नाना प्रकारका मृग पशुपन्छीहरू मारेर आफ्ना कुटुम्बहरूको प्रतिपालन गर्दथ्यो। यस्ता प्रकारको त्यो ब्याधा त्यस्तै प्रकारले शिकार खेल्नमा रत भएको छँदो। एक दिन सोही फाल्गुन महिनाको कृष्ण पक्ष चतुर्दशी शिवरात्रिका दिन थियो। शिकार खेल्नमा निमित्त निस्केको थियो। सोही बखतमा साहुहरूले पक्रेर शिवालयमा लगेर त्यो ब्याधाले पनि शिवजीको दर्शन गर्यो। त्यहाँ दर्शन गर्न आउनेहरूले शिव शिव भनेको पनि सुन्यो। फेरि त्यो जुन दिन पर्ने धन थियो, म लोभी दिउँला, अहिले मलाई छोडी दिनुहोस् भनी भन्नुभयो। साहुहरूले भन्छ भनी त्यो ब्याधालाई छोडिदियो। त्यहाँ उपरान्त त्यो ब्याधा जब छुटेथ्यो त्यो धनु हातमा लिएर दक्षिणतर्फको जङ्गलमा लाग्यो। बिचमा गाउँ मनुष्यहरू देखेर हाँस्यो, अहो आज के आश्चर्य, के दिन रहेछ, अब मनुष्यहरू शिव शिव भन्दछन् भनेर शिकारका खोजमा जङ्गलतर्फ लाग्यो। हा मृग, पंक्षीहरूलाई देखेर हा मृग भन्दै भन्दै मासुमा लुब्ध भएको छँदो चरोतर्फ घुम्न लाग्यो। यस्तै प्रकारले वनतर्फ घुम्न लाग्यो। तथापि एक मृग पक्षी पनि त्यसका हात लागेन। सूर्य पनि अस्त भए, शिकार पनि केही हात लागेन। त्यो ब्याधा जो छिनभरि बसेर चिन्तनमा चिन्तन गर्न थाल्यो र घर जाउँ भने शिकार पनि छैन, अब के लिएर घर जाउँ त भनेर व्याकुल भएर बसिरह्यो। यस्ता हिसाबले मेरो बाटो हेर्दा जुन यसै मलाई यसै घर जानलाई त मलाई त उचित छैन, किन जाउँ भने जल पनि रहेनछ, रात्रिमा मृगहरू पनि अवश्य पानी खान पनि आउनेछन्, यदि बस्दछु भनेर त्यही जङ्गलका तिरमा बसिरह्यो। र साना साना वृक्षहरूको झार थियो, त्यहीँ यसो छाप्रो बनाएर त्यो त्यहीँ बस्यो। लुक्नका निमित्त छाप्रो तयार गर्न लाग्यो। त्यो झ्याङ बिचमा एक शिवलिङ्ग पनि थियो। सोही शिवलिङ्ग नेर एक वृक्ष पनि थियो। त्यही वृक्षको बिल्लोपत्र तोडेर बाटो सफा गर्नका निमित्त मिल्काउँदो भयो। त्यो फ्याँकेको बिल्लोपत्र जो छ त्यो ब्याधाका दाहिने तर्फ रहेका तिनै शिवलिङ्गका उप पर्न गयो। शिकारैको ध्यान हुनाले दिनभर जल मात्र पनि खाएको थिएन। त्यसले शिकारैको अत्यन्त चिन्तनमा परिरहेको थियो। तापनि त्यो ब्याधालाई निन्द्रा औरो भोक थकाइको स्मरण मात्र पनि थिएन। हे पार्वती, त्यो ब्याधाका गन्धले मार्ला भन्ने डरले नित्य मृग पशु पंक्षीहरूको जलपान गर्ने ठाउँ थियो, तापनि एकजना वर पक्षी पनि त्यहाँ आएनन् र पंक्षीहरू पनि त्यहाँ आएनन्। कोही जन्तु आउला र मारुला भन्ने आशा गर्दै थियो। रात पर्यो, तापनि ब्याधालाई पनि निन्द्रा परेन। यस्ता हिसाबले त्यो जाल अथवा झ्याङ त्यसमा वास्तै नगरिकन एक प्रहर राति बित्यो। त्यहाँ उपरान्त जलपान गर्नका निमित्त फुकेका नेत्रले चारै दिशा हेर्दै हेर्दै एक गर्भिणी भएकी एक हरिणी त्यहाँ आइपुगी। आफ्ना समीपमा आएको त्यस्ता प्रकारको मृगलाई त्यो ब्याधाले जब देखेथ्यो अत्यन्त दुखी भएर धनु हातमा लिएर भोर मृग भन्दछे, हे ब्याध, सम्पूर्ण मेरो वृत्तान्त भन्छु सुन। पहिले स्वर्गकी अप्सरा हुँ म, अत्यन्त सुन्दरी छु भन्ने मलाई ठुलो घमण्ड थियो। त्यस्तै सुन्दर हृष्टपुष्ट शरीर भएको मदले गर्भवती एक हिरण्याक्ष नाम दानव मेरो पति थियो। त्यसका साथमा अनेक काल पर्यन्त यथेच्छ सुखभोग गरेँ। त्यस्तै प्रकारले आफ्ना पतिका साथमा सर्वदा सुखभोग गर्दथेँ। फेरि नित्य महादेव मेरो नाचगान गर्नुहुन्थ्यो। तसर्थ मैले नित्य कैलाशमा जानु पर्दथ्यो, जान्थेँ पनि। सोही पतिसँग सुखभोग गर्दा कालको व्यतीत भएको मलाई थाहा भएन। जब थाहा भो डरले युक्त भएकी छँदी महादेवका हजुरमा गएँ। मलाई देख्ने साथ तँ कहाँ गइथिस्? को छ त तेरो मित्रता, को छ तेरो मित्रता? कि म बढी सुन्दरी छु, मभन्दा राम्रो अरू कोही छैन भन्ने सोखीले केही यतिका दिन कहाँ गएकी थिइस्? यो सत्य बता, नत्र तँलाई श्राप दिन्छु भन्ने शङ्करले आज्ञा दिनु गर्नुभयो। यस्तो शङ्करको आज्ञा सुनेर आफ्ना भयले युक्त भएकी छँदी त्यो बिन्ती गर्दथे कि हे भगवान, सुनि बक्सियोस्, कारण बिन्ती गर्दछु। हिरण्याक्ष नाउँ गरेका दानव मेरा पति छन्, तिनका साथमा आफ्नै गृहमा क्रीडा गर्दा धेरै काल व्यतीत भयो। हे भगवान, सृष्टि संहारका कारण हे प्रभु, यही कारणले म हाजिर हुन नसकेकी हुँ, क्षमा राखी बक्सियोस् भन्ने मैले बिन्ती गरेँ। तहाँ उपरान्त मेरो यस्तो बिन्ती सुनेर अत्यन्त क्रोधित भएर शङ्करले यस्तो श्राप बक्सनु भयो कि नित्यका मातुर भएको त्यो हिरण्याक्ष मृग होला, तँ पनि मृगी भएर त्यसैकी स्त्री होलिस्, यसमा केही सन्देह छैन। किनकि स्वर्गकी अप्सरा भइकन पनि देवताहरूलाई त्याग गर्ने और दानवसँग भोगको इच्छा गर्ने भएकी तँलाई 12 वर्षसम्म यो श्रापको भोग गर्नु पर्ला। पहिले यस्ता प्रकारका श्राप दिएर फेरि मेरा उप शङ्करले त्यो अनुग्रह गर्नुभयो कि तिमीहरूका परस्परका शोकले गर्दा श्रापको अन्त्य होला। पहिले यति आज्ञा गरेर यो वर पनि मलाई बक्सनु भयो। हे व्याध, कोही चखतमा तँलाई मार्नका निमित्त तेरा समीपमा कोही आउला, सोही बखतमा आफ्नो पूर्वजन्मको वृत्तान्त तैँले सम्झाएस्। तहाँ उपरान्त शङ्करको दर्शन पाएर मोक्ष होलिस् भन्ने वर पनि पाएकी थिएँ। यहाँ बसेको यति भयो हे व्याधा, आजसम्म शङ्करको दर्शन पाएकी छैन। त्यसै कारणले म भन्दछु हे व्याधा, दुखी मांस बोसो नभएकी दुब्ली छु म, फेरि गर्भवती पनि छु। तँलाई मार्नु भन्ने यो शास्त्रमा पनि लेखिएको छैन। लेखिएको छ त? छैन। पुष्ट युवती धेरै मांस मेद भएकी त्यसलाई मार्यो भने तिम्रो कुटुम्बहरू पनि तृप्त हुने छैनन्, अथवा प्राप्त काल भएपछि जलपानका इच्छाले अर्को मृग आउला, त्यसैले तिम्रो भोजन सिद्ध होला, मलाई नमार। अथवा मलाई नै मार्छौ भने पनि हे व्याधा, हेर म घर गएर यो गर्भ त्याग गरेर आफ्ना बन्धुहरूलाई सम्झन्छु र सखीहरूलाई पनि सम्झाउँछु। त्यसपछि भेटघाट गरेर म अवश्य भोलि बिहान आउँला। यसमा मैले शत प्रतिज्ञा गरेर जान्छु, तिमी विश्वास मान, विश्वास मान भन्दी भई त्यो व्याधा जो छ मृगका यस्ता वचन सुनेर आश्चर्यमा प्राप्त भयो। एक क्षण त बोल्न पनि सकेन। फेरि केही बात बोल्दो भयो कि हे मृगी, तै पनि जान्छेस् अरू मृगहरू पनि कोही आएन भने कसो गरौँला, मेरा जहान बच्चाहरू त सबै भोकै रहनेछन्। प्रातःकालमा अवश्य आउँछु भन्छेस्, सो त आउनमा जुन बातले मलाई प्रत्येक विश्वास हुन्छ त्यो बमोजिम न गर, नत्र त कसरी छोडौँ। हात परेको गुमाएर मान गरेर पाइन्छ भने जस्तो मात्र होला त, आउँछेस् कि आउँदिनस्। पृथ्वी, वायु, सूर्य आदि देवताहरू सब सत्यमा रहनेछन्, तसमा तै पनि सत्य रहेर जा।
भन्नुभयो। यस्तो त्यो व्याधाको वचन सुनेर त्यो मृगीले गर्भले पीडित भएकी छँदी यस्ता प्रकारका अनेक सत्य शपथ प्रतिज्ञा गर्ने भई त्यो मृगी भन्दछ, हे व्याधा सुन, सत्य प्रतिज्ञा गर्दछु, ब्राह्मण भएर वेद भ्रष्ट और स्वाध्याय सन्ध्या शौचले रहित भएका आयाज्य आयोजक शूद्रको यज्ञ गराउने, अभिक्रय दिव्यक्रय गाई सुवर्ण लवण रक्तवस्त्र पक्वन्ना दही दुध गुड तिल मासु फल फुल रक्षे गन्धद्रव्य कस्तुरी अत्तर इत्यादि ब्राह्मणहरूले बिक्री गर्न नहुने बिक्री गर्ने यस्ता ब्राह्मणलाई जो पाप लाग्छ सो पाप यदि प्रातःकालमा तिम्रा घरमा आइन भने मलाई सो पाप लाग्यो। दुष्ट बुद्धि भएको धूर्त ठग नास्तिक स्वर्ग छैन भनेर पछि पाप धर्म भोग गर्नुपर्छ, पर्छ पर्दैन। यहाँ बसुन्जेल भोग गर्नु तै पनि हो भने शील नभएको शास्त्रीय आसक्त छ। वेदका पुस्तक बेच्ने, मानिस मरेको 11 दिनमा का दिन खाने, एकादश दिनको दान लिने, मातापितालाई पालन नगर्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। दान दिन लागेको बेलामा जो मनुष्य विघ्न गर्दछ त्यो विघ्न हर गर्नेलाई जो पाप लाग्छ यदि प्रातःकालमा म आइन भने सो पाप मलाई लाग्यो। देव द्रव्य हरण गर्नेलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप लाग्यो। बलेका बत्तीमा बलिने बत्ती जोरेर बाल्ने और आफ्ना गोडाले गोडा धुने त्यसलाई लाग्ने पाप यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। लाग्ने स्वामी पति अथवा लोग्ने स्वामी मित्र आत्मा आफू बालक गाई ब्राह्मण स्त्री घात गर्ने मार्नेलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। विष्णुको निन्दा गर्ने, घमण्डी अर्काको दोष बताउने, अजितेन्द्रिय इन्द्रिय नजितेको मन परी गर्ने, धूर्त कृतघ्न चाररहित सन्ध्या स्नान पाठ पूजा श्राद्ध तर्पण इत्यादि गर्नुपर्ने, आफ्नो आचार र त्यो छ आचार छ त्यो नगर्ने, अर्कालाई पीडा गर्ने जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। अर्काको चुक्ली खेल्ने, कन्या बेच्ने, अर्काको अपवाद असन्तुष्टि हुने, सम्पूर्ण धर्म कर्मले वर्जित हुनेलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। वृष लिपति शूद्रको स्वास्नी राख्ने, बदुर्खेक ब्याजल गाएर खाने, माता पिताको भेद गराउने, मतबली वक्रवृत्ति बाल झुटो साँची बक्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। ब्रह्महत्या गर्दा, माता पिता वध गर्दा जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप लाग्यो। विवाह गरेका दुवै आफ्नी स्त्रीहरूलाई बराबर नगर्ने, एउटीलाई हेला गर्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। एउटालाई दिएकी कन्यालाई फेरि दोस्रोलाई दिने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। व्यासस्थानमा बसेर पुराण वाचन लागेका बखतमा त्यस्तो अर्थ हो भनेर विघ्न गर्नेलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। पतिको र वेदको निन्दा गर्नेलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप पनि मलाई लाग्यो। जसको घरमा ल्याएकी स्त्री सङ्गृहिता होस्, त्यो यो ब्राह्मणी होस्, जो ब्राह्मणी होस् त्यसलाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो।
प्रेत श्राद्ध भोजन गर्ने, पतिमा यजमानी गर्ने और अशक्त शास्त्र प्रिय मान्ने, पुराणोक्त निन्दा गर्ने यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। ब्राह्मण भएर मूर्ख और पाखण्ड मार्गमा रत हुने यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागोस्। आफ्ना भार्या पुत्र परिवारहरूलाई नदिकन एक्लै मिठो खाने और विवाह गर्नमा योग्य भएकी छोरीको विवाह नगरिदिने यस्ता अज्ञानीलाई जो पाप लाग्छ सो पाप मलाई लागो प्रातःकालमा आइन भने। यस्तो त्यो हरिणीका वचन सुनेर खुसी भएको छँदो त्यो ब्याधा जो छ सो धनुदेखि बाण झिकेर त्यो हरिणीलाई छोडिदियो। त्यो मृगीका भक्तिले र शिवका प्रभावले सोही बखतमा अर्की मृगी आइपुगी। तिनै अति डरले युक्त भएकी आफ्ना पतिलाई खोज्ने भएकी त्यो मृगीलाई सोही बसेका ठाउँबाट त्यो ब्याधाले पनि देख्यो। फेरि पनि राम्रा हिसाबले हेर्नका निमित्त बिल्वपत्र तोडेर फ्याँक्यो। बिल्वपत्र जो छ उनी शिवलिङ्गका उप पर्यो। कुटुम्बको पोष गर्नका एकचित्त भएको त्यो मृगीलाई हान्नका निमित्त धनुमा त्यो ब्याधाले फेरि बाण चढायो, काँधमा चढायो। त्यो मृगीलाई देखेर हान्न त्यो ब्याधा जब तयार भएथ्यो उसै बखतमा त्यो मृगीले पनि त्यो ब्याधालाई देखेर अत्यन्त विह्वल हुँदी छँदी आफ्ना मन मनैमा भन्दछे, मेरी बहिनीलाई पनि त्यो ब्याधाले अवश्य मार्यो, अब मलाई पनि छोड्ने छैन, यही निश्चय छ। मैले बाँचेर पो के गर्नु छ र, किनकि शोकले युक्त भएर बाँच्नुभन्दा त मर्नु असल छ भन्ने विचार गरेर ब्याधा सन्मुखमा गएर त्यो वचन बोल्दी भई, ए ब्याधा, सम्पूर्ण जीवको नाश गर्ने पहिले एउटा कुरो सोध्छु, त्यसको जवाब मलाई देऊ त, तदन्तर मलाई मार्छौ भने एउटी हरिणी यही मार्गले आएकी अथवा आइन, यो यथार्थ भन त। यस्तो त्यो हरिणीको वचन सुनेर त्यो ब्याधा जो छ भन्दछ, अहो के आश्चर्यदायक छ कि मनुष्यको यस्तो बाणी अधिको मृगीको यस्तै उस्तै थियो, यसको पनि उस्तै छ बोली त भनेर फेरि तर्कना गर्दछ। त्यो उही अघिल्लो त होइन, म फेरि आउला भन्ने प्रतिज्ञा गरेर गई थिए, सो प्रतिज्ञा सत्य गर्नका निमित्त आए कि अथवा उसले अर्की मृगी पो पठाएको हो कि, जेसुकै होस् अब त मार्छु भन्ने उसले मनमा यस्तो प्रकारको कल्पना गरेर ब्याधा जो छ त्यो मृगीलाई भन्दछ, हे मृगी, कुटुम्बहरूलाई पालना गर्नका निमित्त यही आशयले जहाँ बसेकी थिएँ दिनभरदेखि यस बखतसम्म दुःख पनि गरेँ, अब तँलाई मार्छु, तँ देवकाको ध्यान स्मरण गरेर काल आइपुग्यो तेरो। यस्ता ब्याधाका वचन सुनेर त्यो मृग जो छे भयले युक्त भएर छँदी रूपै त्यो रुँदै रुँदै त्यो ब्याधालाई भन्न लागि, ए ब्याधा, मलाई नमार, मलाई नमार, मलाई नमार, मलाई मारेर तिमीले के पाउँछौ? आफै दग्ध भइसकेको छ, तर प्राण त्याग गर्नमा खुसी छु, तर म तिमीलाई यो बात अर्को पनि भन्दछु, मलाई मारेर तिम्रो प्रयोजन पनि यथार्थ सिद्ध हुने छैन। किनकि हेर म दुब्ली छु, मांस धेर छैन, खालि हाड मात्रै छ, मासुले तिम्रा जहान बच्चालाई थोरै पुग्छ र मेरो प्राण वियोग गर्नु त खालि पाप मात्र हो तिम्रो, मलाई मारेर केही तिम्रो केही हुने छैन। मनुष्यको धर्म यो हो त। हे ब्याधा, यो तलाउ मृग पक्षीहरूको पानी खाने ठाउँ हो, प्राय मृगहरू आउँछन्, बलवान हृष्टपुष्ट मोटो मांस मदले परिपूर्ण भएको अर्को मृग आउला, त्यसलाई मार्यो भने तिम्रो जानलाई पनि पुग्छ, तिमीलाई पनि हुन्छ। यस्ता त्यो मृगीका वचन सुनेर अब मैले के गर्ने हो भन्ने विचार गरेर यही भन्नका योग्य छु, यही भन्दछु भन्ने हृदयमा ठिक गरेर शोकले आतुर भएकी त्यो मृगीलाई त्यो ब्याधाले वचन बोल्दो भयो, सत्य भन्, जसमा मलाई विश्वास परोस्, तँलाई विश्वास पर्यो भने मात्रै तँलाई छोडिदिन्छु। यस्ता प्रकारको त्यो ब्याधाको वचन सुनेर त्यो मृगी जो चाहिँ चिन्ताले युक्त भएकी ब्याधाका अगाडि यस्ता प्रकारको म आउँला भनेर प्रतिज्ञा गर्दी भई। मृगी भन्दछ, हे ब्याधा, क्षेत्रीय भएर रज सङ्ग्राममा जानेलाई त्यो पाप लाग्छ, यदि प्रातःकालमा आइन भने सम्पूर्ण पाप मलाई लागोस्। गौचर, इनार, तलाउ भङ्ग गर्ने और सम्पूर्ण प्राणीलाई भय दिने, मार्ग स्थान बिगार्ने यस्ता मनुष्यलाई जो पाप लाग्छ, यदि प्रातःकालमा आइन भने त्यो पापलाई मलाई लागोस् भन्ने प्रतिज्ञा गरी ब्याधाले पनि त्यो प्रतिज्ञा सुनेर त्यो मृगीलाई छोडिदियो। त्यो ब्याधाले छोडिदिएको मृगी जो छे जलपान गरेर तत्काल उसै मार्गबाट त्यो पनि जाँदी भई। हे पार्वती, यस्तै तरहले जो जालीका मध्यमा वास्ता वास्तै नगरी दुई प्रहर रात्रि पनि बित्यो त्यसको। शीत छुदा तिर्खा, जाडो भोक तिर्खाले युक्त भएको, फेरि अर्को सुर्तामा इत्यादिले युक्त भएको त्यो ब्याधाले पनि बिलोपत्र काटेर सोही शिवलिङ्गको छेउमा एउटा छाप्रो बनाएर बस्यो। शोकले व्याकुल भएर शिव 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 पनि भन्दो भयो और निन्द्रा पनि लागेन। यस्तै प्रकारले भगवान शङ्करको दोस्रो प्रहरको पूजा पनि त्यो ब्याधाले गर्यो, तिनै सक्यो। त्यति बेलासम्म एउटा मृग पनि मार्न भ्याएको छैन। त उपरान्त त्यो ब्याधालाई त शिकारको ध्यान थियो, त्यस अर्थले यो के जन्तु आउला, कुनै जन्तु आउला र मारौला भनेर चारैतर्फ हेरिरहेको थियो। एक हरिणी आएको देख्यो। कस्तो त्यो मृग भने आफ्ना मृगीलाई खोज्ने भएको और चारैतर्फ हेर्दा बलवान पुष्ट मदन कामदेवले उत्तम भएको यस्तो बलियो मृगलाई देख्यो। हर्षले युक्त भएर अब चाहिँ ब्याधाले पनि हातमा धनु लिएर धनुषमा काँधमा धनु चढाएर हान्न फेरि तयार भयो। त्यो बखतमा त्यो मृगले पनि ब्याधालाई साक्षात् कालतुल्य हातले धनु खैँचेर आफूलाई मार्न खडा भएको देख्यो। तहाँ उपरान्त त्यो मृगले पनि आफ्नो शरीरको आज्ञा आशा मार्यो। चिन्ताले युक्त भएको छँदो मनमनैमा भन्दछ कि अब म यस्ता बाणका मार्गमा प्राप्त भएँ, अब मेरो अवश्य मृत्यु हुन्छ। प्राणतुल्य भएको मेरी स्त्रीलाई पनि मैले यसै ब्याधाले मार्यो, त्यस्तै विरहले युक्त भएको मलाई पनि अवश्य यसले मार्दछ। हा, पूर्वकाल पूर्वजन्ममा गरेर पापका प्रभावले स्त्री वियोगको दुःख आज मलाई प्राप्त भयो नि। अहो, भार्याले तुल्य सौख्य गृह या वन कहीँ छैन। त्यो प्राणीको प्यारी पत्नी स्त्रीले बिना विशेषले गरिकन धर्म कर्म पनि केही छैन। वृक्षका छायामा बसे पनि अदिता स्त्रीसँगमा छ भने त्यो गृह तुल्य हुन्छ। बडा बडा प्रसाद अटाली भएका महल छन् तापनि भार्या स्त्रीले हीन छ भने त्यो अघोर जङ्गल तुल्य छ। धर्म काम अर्थ इत्यादि यिनीहरूका कार्यमा पनि पुरुषको भार्या नै सहाय हुन्छ। यदि मनुष्य परदेश गयो भने पनि स्त्रीकै विश्वासमा घरको सम्पूर्ण श्री सम्पत्ति छोडेर जान्छ। तस्मात् भार्या तुल्य पुरुषको अर्को बन्धु कोही छैन। भार्या समान सुख पनि पुरुषलाई अर्को कोही छैन। लोकमा पनि मनुष्यकी भार्या छोडेर औषधि पनि पुरुषलाई अर्को केही छैन। अरण्यन्त गन्तव्यम, त्यो मनुष्य वनमा गई जाओस् किनकि यथास्मरण तर गृहम जस्तो वन हो त्यस्तै घर हो, त्यो अर्को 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 जङ्गलको कोही फरक छैन। हेर, एउटी प्राणतुल्य थिई, दोस्री प्राणदायक थिई, ती दुवैसँग आज मेरो वियोग भयो, अब मैले के गर्ने हो? यस्ता प्रकारले विलाप गरेर त्यो मृगले व्याधालाई भन्नुभयो, हे व्याध, सर्वदा मासुका मात्र आहार गर्ने तिमीसँग एक बात सोध्छु, यो बात मलाई भन भनेर मृगीले भन्न थाली र व्याध भन्दछ। मृगले हरिणी आएथी, ती कुन मार्गले यथा योग्यले तिमीले गर्यौ, यस बखतमा मलाई भन। यस्ता प्रकारका त्यो मृगको वचन सुनेथ्यो। त उपरान्त अत्यन्त आश्चर्यमा प्राप्त गरेको छँदो भयो। व्याधा जो छ मृग पनि सामान्य होइन, कोही दिन नै हो भन्ने विचार गरेर मृगसँग भन्दछ, हे मृग, मृगीहरू आएथे मेरा अगाडि अवश्य आउला भन्ने प्रतिज्ञा गरेर यही मार्गले गए, तिनीहरूले मेरा निमित्त तँलाई पठाएका हुन्, अब यस बखतमा तँलाई छोडिदिन्छु, मार्दछु। यस व्याधाको वचन सुनेर त्यो मृग जो छ फेरि भन्दछे, ए व्याधा, तिमीले भनेको सब सत्य हो, तर तिम्रा अगाडिमा ती मृगीहरूले कस्तो प्रज्ञा गरेर यस्ता तिमीहरूलाई विश्वास पारेर ती दुवै हरिणीलाई तिमीले छोडिदियौ, और तिमीले छोडिदिएका ती मृगीहरू कुन मार्गले कता गए? यस्ता त्यो मृगका वचन सुनेर यही मार्गले आफ्ना आश्रममा गए भनेर त्यो व्याधाले देखाइदियो। और ती मृगहरूले गरेको प्रतिज्ञा पनि मृगलाई सुनाइदियो। व्याधाका मुखदेखि यस्ता प्रकारका बात सुनेर अत्यन्त हर्षले युक्त भएको छँदो त्यो मृगले फेरि त्यो वचन बोल्दो भयो, हे व्याधा, ती मृगीहरूले भोजन कहाँ छ? त्यस्ता पनि म पनि अन्यथा गर्ने छैन, प्रातःकालमा भएपछि अवश्य आउला, किन जान्छस् भनौला। फेरि भार्या ऋतुमती भएकी, त्यसै कारणले मेरा घरमा केटाकेटी भोकै छन्, कोही साथमा छैनन्, और इष्टमित्रहरू पनि भेटघाट गरेर म आउँछु, शपथ भो म अवश्य आउँला, यसमा तिमी सन्देह नमान। फेरि हेर, अहिले मलाई मार्नु त व्यर्थ छ, भोलि बिहान म आफ्नै तिम्रा घरमा जहाँ मलाई मारेर थोरै बोकेर लैजान्छौ, मलाई ठगौँला भनेर किन कहाँ मृत्युलाई खडा भएको देखेर त्यो अल्प बुद्धि भएको अगाडि आउँछ, त मेरा अगाडि किन आइस, अब तँ बाँच्दैनस्। यस्ता व्याधाका वचन सुनेर फेरि त्यो मृग जो छ, हे व्याधा, त्यसो नभन, अवश्य आउँछु, तिमीलाई कुन प्रतिज्ञा गर्नलाई विश्वास लाग्छ, सोही बमोजिम विश्वास गरेर जान्छु बरु भन्नु भएर व्याधा भन्दछ, हे मृग, जो भएदेखि तँ प्रतिज्ञा गरेर घर जालिस्, जसमा मलाई तेरो प्रतिज्ञा यो विश्वास परोस्। यस्ता व्याधाका वचन सुनेर मृगले यस्ता प्रकारले प्रतिज्ञा गर्न लागि कि मृग भन्दछन्, हे व्याधा, स्त्री भएर आफ्नो लोग्नेलाई ठग्ने, मित्रहरूको द्रोह गर्ने, अर्काको प्रेमसँग गर्ने, अर्काको प्रेम भङ्ग गर्ने, असल चिजलाई खराब बनाएर दिने, तलाउ बिगार्ने, घर भत्काउने, ब्राह्मण भएर प्रभातमा शील हुने और व्यापार गर्ने, सन्ध्या स्नान वेद पाठ नगर्ने, ब्रह्मचारी हुने, यस्तालाई जो पाप लाग्छ, यदि आइन भने सो पाप मलाई लागोस्। तिल तेल घिउ मोह लबट गुड लोह अरू नाना प्रकारका रङ्ग यति चिज बेच्नाले शूद्रलाई दोष छैन। मद्य मांस विष दुग्ध नील बैल माछा सर्व कुट चिन्तक फल इत्यादि मदले मोहित भएर शूद्रले यही बिक्री गरोस्।
सूर्य, विष्णु, महादेव, गणेश, पार्वतीलाई त्याग गर्ने, यी देवताहरूको धर्ममा पूजा गर्ने, यस्तालाई जो पाप लाग्छ यदि पूजा नगर्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लागो। और जो गाईलाई लात्तीले हान्दछ और सूर्य उदाएपछि सूर्यलाई ढोग्दैन, रक्सी खाने, पर स्त्रीमा आसक्त हुने, अर्काको निन्दा गर्ने, चुक्ली गर्नमा तत्पर भएका शूद्रान्न आफ्ना भार्या पुत्रलाई त्याग गर्ने, शूद्रिणीसँग सम्पर्क गर्ने, यस्ता निन्दा गर्ने यस्तो ब्राह्मणलाई जो पाप लाग्छ यदि तिम्रा घरमा प्रातःकालमा म आइन भने सो पाप मलाई लागो। जसकी ल्याइता स्वास्नी घरमा होस्, सादाचारले रहित सम्पूर्ण चिज खाने, सब चिज बिक्री गर्ने, ब्राह्मणलाई निन्दा गर्ने, शूद्र भएर ब्राह्मण क्षेत्री वैश्यको सुसार नगर्ने, ब्राह्मणको वचन नमान्ने, पाखण्ड नै मात्र रहेर हिँड्ने, पाखण्ड भएको जस्तो कि भए तापनि जो सुतिरहन्छ एक्लै मिठो जो खाँदछ अर्कालाई दिँदैन, जो पाप लाग्छ यदि प्रातःकालमा आइन भने सो पाप मलाई लाग्यो। मातापितालाई पालन नगर्ने, झुटो छोराको व्रतबन्ध न गर्नु छ अथवा छोरीको विवाह गर्नु छ भनेर भङ्ग गर्ने, 10,000 द्रव्य दिए मात्र मेरी छोरी दिउँला भनेर घरैमा राखी छोड्ने, यस्तो उसलाई छोरी दिने त्यो धन आफूले खाने, देवता ब्राह्मणको निन्दा गर्ने, गृहस्थ भएर बलि वैश्यदेव नगर्ने, अतिथिको सम्मान नगर्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने सो पाप मलाई लाग्यो। श्वेतभन्दा रक्त, परस्पर रक्त, मुला, तुम्बी, लसुन, कलिङ्गमूल, कुसुम्ब, कनसाग, ज्ञानले रहित भएको पुरुषले यति चिज खायो भने त्यसका शुद्धिका निमित्त चन्द्रायण व्रत गर्नु पर्दछ। यदि म आइन भने त्यो खानेलाई जो पाप लाग्छ सो पाप मलाई लागो। स्वर लक्षणले भएर वेद पाठ गर्ने ब्राह्मण, फेरि शूद्रले सुन्ने गरेर वेद पाठ गर्ने अथवा वेद पाठ गरेर जीविका गर्ने अथवा शूद्रको अन्न और मार्गमा वेद पाठ गर्दै हिँड्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने सो पाप मलाई लाग्यो। सन्ध्या वेद व्रतदेखि भ्रष्ट हुने ब्राह्मणलाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने सो पाप मलाई लाग्यो। शूद्रको अन्न खाने, सर्वदा शूद्रसँग सहवास गर्ने ब्राह्मणलाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने सो पाप मलाई लाग्यो। ब्राह्मण भएर लेखक वृत्ति गर्ने, चित्रकारी हुने, वैद्यगिरी गर्ने, ज्योतिष नपढिकन ज्योतिषी भएर वृत्ति गर्ने, यस्तालाई जो पाप लाग्छ यदि आएन भने सो झुट्टा साँची मलाई पाप लाग्यो। झुटा साँची बोल्ने और सर्वदा झुटो बोल्ने, अर्काको धन चोर्ने, पर स्त्रीमा गमन गर्ने, विश्वासघात गर्ने, द्रव्यमा द्रव्य राखेर छल्ने, मद्यपान गर्ने, सर्वदा वेश्यमा रत हुने, अर्काले दान दिन लागेका बेलामा छेक्ने, कुरूपी निर्धनी अथवा रोगी सो भनेर म बढी राम्री छु भन्ने घमण्डले आफ्ना पतिको पूजा नगर्ने, यस्ता स्त्रीलाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने सो पाप मलाई लाग्यो। माघको एकादशी, चतुर्दशी, शिवरात्रि पूर्व दिन विधवा पूजा नगर्ने, यस्तालाई जो पाप लाग्छ यदि प्रातःकालमा आएन भने जो पाप मलाई लाग्यो। पहिले यति भनेर त्यो मृग जो छ फेरि ब्याधासँग भन्दछ, हे ब्याध, धेरै कति भन्नु, यदि तिम्रा घरमा प्रातःकालमा आएपछि म आइन भने यो जति गर्नाले पाप लाग्ने कुरा मैले त्यो सम्पूर्ण पाप मलाई लाग्यो। यस्ता प्रकारको यो मृगका वचन सुनेर सन्तुष्ट भएको छँदो त्यो ब्याधाले धनुदेखि बाण उतारेर त्यो मृगलाई जो भनेर छोडिदियो। छोडिदिँदो भयो। ब्याधादेखि छुटेको त्यो मृगले पनि सोही तलाउको जल यथेच्छ पाएन, पान गरेर जुन मार्गले हरिणीहरू गएथे सोही मार्गले त्यो मृग पनि वनमा जाँदो भयो। तहाँ उपरान्त त्यो ब्याधाले पनि सोही जालिक बिचमा बसेर बिल्लोपत्र टिपेर शिवका उप चढायो। शिव शिव भन्दै घरतिर जान आँट्यो। उदय भएपछि जागरण पनि भयो त्यसलाई। तिनै गरेका प्रभावले त्यो ब्याधा जो छ सो सम्पूर्ण पापदेखि मुक्त भएको तत्कालैमा हुँदो भयो। तिनवटा मृग आएर पनि तिनीहरूले अनेक गरेर मार्न सकेन र अब चारैतर्फ हेऱ्यो। सोही बखतमा बच्चाहरू साथमा लिएको एउटी अर्की हरिणी त्यहाँ आइपुगी। त्यसै मृगलाई देखेथ्यो। धनुमा धनुष बाण चढाएर त्यो ब्याधा हान्न तयार भयो। पार्वती, हे पार्वती, जसै त्यो ब्याधाले हान्नलाई त तयार भएको थियो, त्यो मृगी आफूलाई बाण हान्न तयार भएको ब्याधालाई देखेर त्यो वचन बोल्दी भई, हे ब्याध, मेरा उप तिमी बाण छोड्छौ भने मलाई नमार, मलाई छोडिदेऊ, सम्पूर्णदेखि अवध्य छु, किनकि त्यो शास्त्रमा निश्चय छ। हे ब्याधा, मैथुनमा आसक्त भएका बेलामा और बालकहरूको युक्त भएका र रोगले पीडित भएको मृग मृगीहरूलाई मार्नु हुँदैन। यस बखतमा लोकहरूले युक्त भएकी छु, म दुब्ली छु, मलाई तिमी कसरी मार्दछौ? अथवा धर्मलाई त्याग गरेर तिमी मलाई मार्दछौ भने यी बालकहरूलाई घरमा लगेर सखीहरूलाई दिएर प्रतिज्ञापूर्वक म आउँछु। हे ब्याधा, मेरो वचन सुन। जुन नारी आफ्ना पतिलाई त्याग गरेर अर्को पतिमा रत हुन्छ, यदि तिम्रा घरमा म आइन भने त्यसलाई लाग्ने पाप मलाई लागोस्। मध्य मांस विष निर कुम्भ फल जो अज्ञानी बेच्दछ, यदि म आइन भने त्यसलाई लाग्ने पाप मलाई लागोस्। यस्ता त्यो मृगीका वचन सुनेर आश्चर्यले युक्त भएको छँदो त्यो ब्याधाले मृगीलाई पनि छोडिदियो। मृगी पनि जलपान गरेर बालकहरूले सहित भएको मृगी अब त्यो हरिणी पनि त्यो मृगी पनि गई। तहाँ उपरान्त तिनै सत्यवादी मृगहरू आएर प्रतिज्ञा गरेर गएथे। सोही वचन स्मरण गर्दै त्यो तलाउ त्याग गरेर घर जान भनी निस्क्यो। अहो, नित्य म यिनीहरूको घातक म परेँ, म उपरान्त कुन गतिमा प्राप्त होला भन्ने बाटोमा विचार गर्दै गर्दै घरमा गयो। त्यो भोकले युक्त भएका बालकहरूलाई देख्यो। त्यो ब्याधाका घरमा अन्नहरू केही थिएन, सधैँ मासु ल्याएर मात्रै जहानलाई खुवाउँथ्यो। कुटुम्बहरू पनि कहिले आउला भनेर आशा गरेर बसिरहन्थे। त्यो ब्याधा पनि मृगहरूका वचन सुनेर आश्चर्य छँदो भयो। निन्द्रा थकाई त्यसलाई केही भएन। फेरि आफ्नै मनमा त भन्दछ कि प्रतिज्ञा गरेर गएका ती मृगहरूलाई अवश्य आउँछन् होला, तर सज्जन हो, व्रत सम्झेर ती मृगहरूलाई म मार्दिनँ। अब त्यहाँ उपरान्त ब्याधाले छोडिदिएको मृग चाहिँ जो प्रतिज्ञा गरेर गएको ती मृगीहरू बसेका थिए सोही आफ्ना आश्रममा जाँदो भयो। त्यहाँ पुगेर देख्दछ त एउटा भर्खर सुत्केरी भएकी दोस्री रतिमा इच्छा भएकी देख्यो। त्यसै बखतमा अर्की पनि बालकहरूले सहित भएको आइपुगी। ती सबैले ब्याधाहरूको हाल परस्परमा कहेर मरणमा निश्चय गरेका छँदा बारम्बार त्यो ब्याधाको चेष्टा भएर नै मृगले पनि जो त्यो रतिको इच्छा गर्ने भएकी सुन्दरी मृगी थिई त्यसैसँग भोग गरेर कृत्य कृत्य भएको छँदो र यो वचन बोल्दो भयो कि तहाँ बसेर यहाँ बसेर तिमीहरूले आफ्नो र बालकहरूको व्याघ्रादिहरू व्याधाहरूदेखि यत्नपूर्वक रक्षा गरे। ऋतुमती भार्यासँग अहङ्कारले जो भोग गर्दैन त्यसलाई ब्रह्महत्या लाग्दछ, त्यसको जन्म पनि निथर्क छ। सन्तानले स्वर्ग मिल्दछ। यस लोकमा पनि कीर्ति स्थित रहन्छ। तसमा सन्तानलाई यत्नपूर्वक पालना गर्नुपर्दछ, किनकि स्वर्ग और सौख्य पदार्थ मिल्दछ। अपुत्रको गति स्वर्ग और यस लोकमा र परलोकमा कहीँ पनि छैन। तस्मात् पुरुषहरूले यसै प्रकारले पनि पुत्रको रक्षा गर्नुपर्दछ, गरोस् भन्ने भनेको छ। हेर, मैले त ब्याधासित सत्य गरेर आएको छु, त्यो सत्यको प्रतिज्ञा पालना अवश्य गर्नुपर्छ, किनकि सम्पूर्ण धर्म सत्यका बलमा रहेको छ। तस्मात् म ब्याधाका घरमा जान्छु। यस्तो त्यो मृगको वचन सुनेर ती मृगीहरूले यो वचन बोल्दो भयो कि हे मृगोत्तम, हामीहरूलाई पनि तिम्रा साथमा जान्छौँ, किनकि तिम्रो अप्रिय हामीहरू चाहन्छौँ। असल फल फुलका वन, नदी, बडा बडा पर्वतहरू इत्यादि रमणीय सुन्दर जो छन् तिनमा विहार गर्दा और खाँदा पिँदा सुख भोग गर्दा आजसम्म तिनमा विहार गर्दा रक्षा गऱ्यौँ। अब सोही तिमी बिना हामीहरू क्षण मात्र पनि रहन सक्दैनौँ। फेरि हेर, पति बिना नारीहरूको जीवन धिक्कार छ, केही प्रयोजन छैन। हे कान्त, पिता माता भाइ बन्धु यी सब प्रणाम या अट्काल गरेर दिन्छन्। बाबुसँग बस्दा पनि अड्कलेर दिएकै मात्र खानुपर्छ। अप्रमाण नअड्कलेको न किन नदिने? केवल पति मात्र स्त्री जातिको छ। तसर्थ यस्ता पतिको कुरा कुन नारी पूजा गर्दैन, को पूजा गर्दैनन्। फेरि धन दौलत सुहृद बन्धुपुत्रले परिपूर्ण भएको छ तापनि पतिले हीन भएको छ। त्यो कुलाङ्ग छँदा पनि अत्यन्त निर्धन हुनेछ। आफ्नो पति छ भने खालि गन्धमालाहरूले मात्र पनि शोभा पाउँछे। पतिसँगै भने अमूल्य रत्नले जोडित भएका आभूषण लाएकी छ तापनि त्यो सोही शोभा पाउँछ। जस्तै तारा बिना विस्तार बद्दैन, जस्तै चक्र पाङ्ग्रो नभइकन रथ पनि चल्दैन, त्यस्तै हे कान्त, तिमी बिना हा मलाई केही सुख छैन। चाहे सयौँ पुत्रले युक्त भएकी छँदा पनि पति बिना स्त्रीलाई केही सुख हुँदैन। पति समान धर्म बन्धु नाथ पनि स्त्रीको कोही छैन। स्त्रीको परम गति नै पति हो। ता उपरान्त यस्ता हिसाबले विलाप गरेर सम्पूर्ण ती मृगहरू जो छन् सो मरणमा निश्चय गरेका छँदा और बालकहरूले युक्त भएका आफ्ना पतिसँगको वियोग हुने आँटेको जो शोक छ, त्यसैले अत्यन्त दुखित भएका ती मृगीहरूका वचन सुनेर अब ब्याधाका घरमा जाउँ कि नजाउँ भन्न चिन्ताले त्यो मृग जो अत्यन्त व्याकुल हुँदो भयो, अब कसो गरौँ, धर्मको रक्षा गरौँ भने कुटुम्बको नाश हुने, केही खान पाउँदैनन्, नगरौँ भने सत्यको नाश हुने भनेर फेरि भन्दछ, बरु पुत्रको और भार्याको आफ्नो समेत नाश होस्, त्यसको नाश गर्नाले अकालपन्त रौरव नाउँ गरेका अघोर नरकमा पर्नु पर्दछ। तस्मात् श्रेयको इच्छा गर्ने पुरुषकोले सत्यको पालन गर्नु सर्वदा योग्य भन्ने यस्ता हिसाबका हृदयमा चिन्ता गर्दो भएर त्यो मृग जो छ ती मृगीहरूले समेत सहित भएका ब्याधा आश्रममा प्राप्त भएर सोही तलाउमा स्नान गरेर कर्मन्यास स्मरणमा निश्चय गर्दो भयो। फेरि तिनै जालीमा रहेका शिवलिङ्गको दर्शन दण्डवत गरेर शिवको आफ्ना हृदयमा ध्यान गरेर मन अपमान पान भोग मैथुन काम क्रोध लोभ मोहहरूलाई मत्रतालाई नाश गर्नेलाई यसलाई त्याग गरेर तिनै शिवलाई नमस्कार गरी सोही ब्याधाका सन्मुखमा त्यो मृग प्राप्त भयो। त्यो मृगका स्त्री पुत्रहरू पनि पछि लागेर गए। स्त्री पुरुषले रहित भएका रहेर त्यो मृग जो छ छुँदाले तीक्ष्ण भएर स्त्री बालकहरूले रहित भएर जहाँ त्यो मृग ब्याधा बसेको थियो सोही ठाउँमा गएर सत्यको पालन गर्ने गर्दो भयो। मृगले त्यो ब्याधासँग यस्ता प्रकारले बोल्दो भयो कि हे ब्याधा, पहिले मलाई मार, तँ उपरान्त मृगीहरूलाई मार, अनि पछि यी बालकहरूलाई मार, यस्ता विलम्ब नगर। ब्याधालाई मृगहरू मार्नाले दोष छैन, किनकि भक्ष्य नै त्यही हो। हामीहरू पनि सत्यले पवित्र भएका छँदा स्वर्ग जान्छौँ, यसमा केही सन्देह छैन। फेरि तिम्रा कुटुम्बको प्राण पनि बच्ने हुन्छ। यस्ता त्यो मृगका वचन सुनेर आफ्ना आत्मालाई आफ्नै निन्दा गरेर त्यो ब्याधा जाँदछ, बोल्दछ, अहो भन्दछ कि हे मृग, तिमी आफ्ना घरमा जाऊ, मांसको मलाई कार्य केही छैन, हुने कुरो जो छ अवश्य हुनेछ, कदापि टर्ने छैन। कुटुम्बहरूको निमित्त यत्रो पाप उतार्न जीवहरूको नाश हुने काम गर्दिन। हे मृग, मेरा धर्मको गुरु आजदेखि तिमी भयौ, कुटुम्बले रहित भएर घर जाऊ, मैले छोडिदिएँ। सत्य धर्मका आश्रयले आजदेखि शास्त्रहरू पनि सब त्याग गरिदिने। यस्तो त्यो ब्याधाका वचन सुनेर मृग जो छ फेरि भन्दछ, ब्याधा, कर्मन्यास गरेर म तिमी भएका ठाउँमा आएँ, तस्मात् मार, तिमीलाई पाप लाग्दैन। हेर, मैले अवश्य आउला भन्ने वचन दिएको थिएँ, सोही त्यसले बद्ध भएको छँदो आएको छु, अब फर्केर म घर जान। यस्ता मृगका वचन सुनेर त्यो ब्याधा जो छ फेरि बोल्दछ, हे मृग, बन्धु गुरु माता पिता और रक्षा गर्ने सब मेरा तिमी नै हौ। मैले शास्त्र और मायादि बलको सब त्याग गरिदिएँ। हे मृग, अब विरक्त छु। कसकी को भार्या, को पुत्र, को कुटुम्ब, तिनीहरू पनि आफ्ना कर्मको भोग गर्दछन्। तसमा तिमी सुख भोग, आफ्ना घर जाऊ, घरमा गएर सुख भोग गर। यति त्यो मृगसँग भनेर झट्ट धनुर्बाण उसै बखतमा त्यो मृगका अगाडि भाँचिदियो र उपरान्त त्यो मृगलाई दक्षिणा गरेर दण्डवत गरी, हे मृग, तिमी धन्य रहेछौ भन्ने प्रार्थना गर्दभयो। जब त्यो ब्याधाले धनुर्बाण तोडेर त्यो मृगलाई नमस्कार गरेर क्षमापन मागेको थियो, सोही बखतमा स्वर्गका बाजा बजे। आकाशदेखि त्यो ब्याधाका उप पुष्पवृष्टि भयो। त्यहाँ उपरान्त त्यो ब्याधालाई लैजानका निमित्त विमान लिएर देवदूत आएर त्यो ब्याधालाई भन्दा भए, हे ब्याधा, सम्पूर्ण जीवको नाश गर्ने तिमी धन्य रहेछौ। यो विमान बसेर सन्देह स्वर्गतिर हिँड। शिवरात्रिको व्रत और विमानमा बसेर स्वर्गतिर हिँड। शिवरात्रिको व्रत और जागरण गर्यौ, त्यसका प्रभावले सब पापले रहित भएका भयौ। प्रहर प्रहरमा शिवको पनि पूजा गर्यौ। हे ब्याधा, अज्ञान शिवरात्रिको व्रत गर्यौ तापनि व्रतका प्रभावले मुक्त भएका तिमी जो छौ उत्तम स्थानमा जाऊ। यति त्यो ब्याधालाई भनेर ती देवताहरू जो छन् मृगलाई भन्दछन्, हे मृगराज, हे महोत्सव, तिमी पनि धन्य रहेछौ। आफ्ना स्त्री पुरुषले रहित भएर विमानमा चढेर सत्यले विचित्र भएका स्थानमा जाऊ। कुन स्थानमा भने तिनै स्त्रीले रहित भएका नक्षत्र पदमा जाऊ। तिम्रा नाउँले युक्त भएको नक्षत्र लोकका प्रख्यात होला। यस्ता ती देवदूतहरूको वचन सुनेर ब्याधाले रहित विमानमा चढेर त्यो मृग नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणीहरू अगाडि पछाडि यी दुईजना तारा भए, जसका नाउँ संस्कृतमा मृगशिरा नक्षत्र कहिन्छन्। भाषामा तीन तारे तारा भन्दछन्, तीन आँखले पनि भन्दछन्, तीन तारे पनि भन्दछन् र तीन आँखले पनि भन्दछन्। र दण्डित राजा भन्दछन्, तेस्री मृगी जो ही दुई बालक पछाडि मृगी अगाडि छ, साना तारा दुई बिचमा छन्, अगाडिको मृगी हो। ती तीन तारा पनि अगाडि ठुला ठुला तारा पछाडि सोही मृगशिराका देखिन्छन्। यी नक्षत्र ताराहरू आजसम्म पनि आकाशमा छँदैछन्। कहिएको विधिले शिवरात्रिको व्रत जागरण प्रहार दुई प्रहर पूजा जो गर्दछन्, हे पार्वती, ती अवश्य मोक्ष हुनेछन्, यसमा सन्देह छैन। शिवरात्रि समान पापको नाश गर्ने अर्को व्रत कुनै छैन। जुन व्रत गर्नाले सम्पूर्ण पापदेखि मोक्ष हुन्छ। खालि यो शिवरात्रिको व्रत गर्नाले हजारौँ अश्वमेघ यज्ञ, सयौँ वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ, यसमा विचार गर्नु पर्दैन हे पार्वती भनेर पार्वती महादेवले आज्ञा गर्नुभएको कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतनामा पौराणिकले बताएको यहाँ पनि यथामतिका साथ विस्तार गरियो। हरे नमः।